कुनै पनि देशलाई ध्वस्त पार्नु छ भने त्यो देशको शिक्षा क्षेत्रलाई तहस नहस पारिदिए पुग्छ। शिक्षा राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ। नमस्कार, आज हाम्रो पोडकास्टमा हुनुहुन्छ पवित्रा माझी, जो विगत 8 वर्षदेखि शिक्षा क्षेत्रमा विशेष गरी आमाहरूलाई शिक्षित बनाइरहनु भएको छ। पवित्राजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते। तर काठमाडौँमा त यहाँ मस्त घाम लागिरहेको रहेछ, मलाई त यहीँ बस्न मन लागिरहेछ।
काठमाडौँमा चाहिँ के गर्न आएको अहिले चाहिँ?
हजुर, यस्तो है, अब यो हुन्छ नि पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तै हो, मेरो चाहिँ त्यस्तो हुन्छ प्रायः काठमाडौँ आउँदाखेरि। म चाहिँ खास गरी पारिवारिक भेटघाटको लागि चाहिँ केही दिनको लागि भनेर आएको, तर आउँदाखेरि ठ्याक्क उता हाम्रो तराईमा चाहिँ एकदमै जाडो बढ्यो। अनि जाडो बढेको कारणले गर्दा त्यहाँ हाम्रो धेरैजसो महिला, विशेष गरी सुत्केरीहरू चाहिँ सानो सानो नानीहरू चाहिँ एकदमै प्रभावित भएको भनेर चाहिँ मैले सुने, समाचार पनि कान्तिपुर न्युज पेपरमा आइसकेको छ। अब म काठमाडौँ हुँदाखेरि काठमाडौँबाटै नै किन कपडाहरू कलेक्सन गरेर लिएर नजाने त भनेर गरौँ न भनेर चाहिँ म अहिले यो कपडाहरू, न्यानो कपडाको चाहिँ सङ्कलन गर्ने कार्यहरू पनि गरिरहेको छु र आफैसँग लिएर जाने कतिपय त मैले पठाइ पनि सकेको छु, वितरण पनि अलरेडी भइसकेको छ।
शिक्षाको अभियान सँगसँगै सामाजिक सेवा पनि लागिरहेको छ है, चलिरहेछ।
हजुर हजुर हजुर।
शिक्षा क्षेत्रमा कसरी लाग्नुभयो तपाईँ?
म चाहिँ एकदमै भाग्यमानी रहेछु भन्ने लाग्छ, किनभने मेरो बाबा पढ्न पाउनु भएको कारणले गर्दा म पनि पढ्न पाएँ र पढ्न पाइसकेपछि चाहिँ अब मेरो पनि त आफ्नो दायित्व छ समाजप्रति, त्यसमाथि झन् म माझी समुदायको सीमान्तकृत समुदाय भनेर सरकारले तोकिदिनु नै भएको छ। अब अहिले हाम्रो समुदायमा हेर्नुहुन्छ भने हाम्रोमा महिला पुरुष अझै पनि धेरैजना चाहिँ अशिक्षित नै हुनुहुन्छ। अनि अब म पढेलेखी भइसकेपछि मैले पनि थोरै भए पनि आफ्नो समुदायको लागि केही गरौँ न र के गर्ने त भनेर सोच्दै जाँदाखेरि म के गर्न सक्छु र के चाहिँ हाम्रो समाजमा आवश्यकता छ भनेर खोतल्दै जाँदा लौ न त्यसो भए अब महिलाको लागि चाहिँ प्रौढ कक्षाको कार्यक्रमहरू चलाउँ न त, यसको पनि आवश्यकता छ र म गर्न सक्छु भन्ने लागेर अहिले चाहिँ म प्रौढ कक्षा मार्फत महिलाहरूलाई चाहिँ कसरी शिक्षित बनाउने भनेर लागि परिरहेको छु।
तपाईँलाई चाहिँ तपाईँको जीवनमा शिक्षाको महत्त्व तपाईँको बाबाले सिकाउनु भयो?
हजुर हजुर, बाबाले नै मलाई यो कुरा सिकाउनु भएको। अब म गाउँमा बसेर पढ्दाखेरि अब मेरो बाबाले पढ्नु भइसकेपछि मलाई पनि चाहिँ उहाँले चाहिँ एउटा आफू पढिसकेर जुन किसिमको उहाँले अवसर पाउनुभयो, जुन किसिमको उहाँको साथी सर्कलहरू बढ्यो, उहाँले चाहिँ के भन्नुहुन्छ भने मैले जति चाहिँ पढेर मैले जति अवसरहरू पाएँ त्योभन्दा पनि धेरै अवसर तिमीले पाओस्, अझ तिमीले धेरै गरोस् भनेर उहाँले चाहिँ मलाई उहाँले सके जति चाहिँ मलाई पढाउनु भएको। अब हुन त म मेरो हजुरबुवा हजुरआमासँग बसेर हुर्केको, हामीहरू चारजना, अब बाबाको जता जता जागिर भयो त्यतै त्यतै हिँड्ने त सकिएन चारजना नानीलाई। म र मेरो बहिनी चाहिँ हजुरबुवा हजुरआमासँग हुर्केको भए तापनि मेरो बाबाले चाहिँ हरेक महिनामा मलाई चिठी पठाएर, मलाई कापीहरू कपडाहरू पठाएर मलाई एकदम हौसला दिनुहुन्थ्यो र चिठीमा चाहिँ हरेकचोटि यही शब्द लेख्नुहुन्थ्यो कि तिमी राम्रोसँग पढ है, तिमीले पनि समाजको लागि केही गर्नु छ, तिमी पढेर ठुलो मान्छे बन्नु छ भनेर हरेकचोटि मलाई चाहिँ यसरी हौसला दिँदाखेरि चाहिँ म मेरो बाबा आमा मेरो साथमा नभए पनि, मेरो हजुरबा हजुरआमा खेतमा काम गर्नमा व्यस्त भए तापनि मैले आफ्नो पढाइलाई चाहिँ कहिले पनि कमजोर बनाइनँ र सधैँ अब्बल भएर चाहिँ म अगाडि बढेको छु।
जस्तो कहिलेकाहीँ चाहिँ तपाईँलाई स्कुलमा पढ्दाखेरि माझीको छोरी स्कुल पढ्न आउँछ भनेर पनि हेप्नेहरू थिए?
अब अहिले यो पोडकास्ट सुनेर फेरि सरहरू रिसाउलान् मेरो है, तर मलाई चाहिँ त्यतिखेर चाहिँ फिल भएन। तर अहिले चाहिँ आएर मलाई एउटा के फिल हुन्छ नि, हामी माझीहरू चाहिँ पढ्ने अलिक थोरै नै थियौँ माझी समुदायको, अनि मलाई चाहिँ सरहरूले चाहिँ त भन्नुहुन्थ्यो के, अरू साथीहरूलाई चाहिँ तिमी भन्ने, अरू जातको साथीहरूलाई चाहिँ, अनि मलाई चाहिँ त भन्ने। अनि मैले चाहिँ सोच्थेँ सायद हामी साथीहरू पनि हुन्छौँ नि, एकदम नजिकको फ्रेन्ड भएपछि ओइ त यहाँ आइज त भन्ने चलन छ नि, सायद सरको सबैभन्दा प्यारो विद्यार्थी म होला, फेरि म त फर्स्ट सेकेन्ड थर्ड भइराख्ने, त्यही भएर मलाई धेरै माया गरेर उहाँले त भन्नुभएको हो कि जस्तो लाग्थ्यो है।
हजुर,
त्यसमा पनि म एकदम ह्याप्पी थिएँ। तर अहिले आएर चाहिँ अब अलिकति म महिला अधिकार होइन विभेदको विषयमा अलिकति म अध्ययन गर्छु, हिँड्छु, तालिमहरूमा नि जान्छु, दिन्छु। मलाई कतै सरहरूले माझी अलिकति जनजाति भनेर हेपेर त भन्नुभएको हो कि, किनकि अरूहरूलाई त त्यसो भन्नुहुन्थेन। माझी मलाई चाहिँ त भन्नुभयो।
तिमी नै भन्नुहुन्थ्यो।
फेरि मेरो नामले पनि कहिले नबोलाउने के, ओए माझी यसको प्रश्नको उत्तर भन् त उठ त भनेर त्यसरी भन्नुहुन्थ्यो कि।
सरले गरेको व्यवहारले पनि त्यो बाल मस्तिष्कमा कति असर गर्छ भन्ने चाहिँ यो तपाईँ उदाहरण हो जस्तो लाग्यो मलाई।
हजुर, अब त्यतिखेर मलाई नराम्रो चाहिँ फिल भएको होइन है। पछि चाहिँ मलाई सायद सरहरूले मलाई यो विभेद गर्नुभएको हो कि अलिकति हेप्न खोज्नु भएको हो कि भन्ने चाहिँ अहिले चाहिँ लाग्छ होइन। त्यही भएर अहिले म एउटा विद्यालयमा, एउटा सामुदायिक विद्यालयको अहिले म व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरिरहेको छु। मलाई त्यतिखेर लागेन, ठिक छ, तर अहिलेको विद्यार्थीहरूलाई त तँ भनेको मन पर्दैन नि, किनकि अहिले त हेर्नुहोस् मेरो सानो छोरा अहिले पढ्छ, उसलाई त म्यामहरूले सरहरूले हजुर तपाईँ अझ यति समय आइसो गइसो भन्नुहुन्छ। भनेपछि हाम्रो अरू बच्चाहरूलाई पनि यदि त्यस्तो नराम्रो फिल नहोस् भनेर चाहिँ अहिले मैले सरहरूलाई, सर हजुरले झुक्किएर पनि उहाँहरूलाई चाहिँ तँ नभन्नुहोस् है, सकेसम्म तिमी या तपाईँ नै भन्नुहोस्। मैले अहिले आएर जुन विभेद भएको फिल गरिरहेको छु त्यो उनीहरूले पछि कालान्तरमा चाहिँ फिल नगरोस्, तपाईँ चाहिँ फेरि उनीहरूको लागि, तपाईँ चाहिँ उनीहरूको नजरमा चाहिँ नराम्रो बन्नुपर्छ, तँ चाहिँ सकेसम्म नभनिदिनु होला, यति चाहिँ विचार गर्नु होला भनेर म हरदम भन्छु जिस्काए जस्तो गरेर।
सर्लाहीमा तपाईँ चाहिँ अहिले एउटा सरकारी विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर।
अनि तपाईँ चाहिँ यहाँसम्म पुग्न तपाईँको यात्रा चाहिँ कठिन नै थियो होइन, कसरी गर्नुभयो त?
अब म लामो समयदेखि सर्लाही जिल्लामा रहेर म कामहरू गरिरहेको थिएँ। मेरो आफ्नो संस्था पनि छ साहसी नेपाल। अनि म कामहरू मैले सुरुवात गरेको भनेको मैले प्रौढ कक्षा सञ्चालन गरेर हो।
तपाईँ विवाह भएर त्यहाँ पुग्नुभएको है
हजुर हजुर, म विवाह भएर बागमती नगरपालिका सर्लाहीमा पुगेँ र मैले चाहिँ के सोचेँ भने मैले जुन जीवनमा लक्ष्य लिएको छु नि, म समाजको लागि पनि केही काम गर्न चाहन्छु भनेपछि त म सहरमा बसेर हुँदैन, मैले सहरबाट सपोर्ट पठाएर पनि त्यो इफेक्टिभ नहोला, त्यसो भए म गाउँ नै किन नबस्ने, गाउँमै बसेर म जे सकिन्छ त्यही नै गर्ने भनेर मैले काठमाडौँ चटक्कै छोडेर म गाउँ बसेको। मेरो श्रीमानको जागिर पनि त्यहीँ। अनि म सर्लाही जिल्लामा मैले जब बसोबास गर्न थालिसकेपछि आफ्नो प्रौढ कक्षाको जुन कामहरू गरिरहेको थिएँ त्यसलाई अझ विस्तृत रूपमा गरौँ भनेर साहसी नेपाल चाहिँ मैले दर्ता गरेँ। अहिले चाहिँ 3.5 वर्ष।
आफ्नै पहलमा?
हजुर, म त्यसको चाहिँ संस्थापक, अहिले कार्यकारी अधिकृत भएर पनि म कामहरू चाहिँ गरिरहेको छु। अनि मेरो त सुरुवात भनेको प्रौढ कक्षाको कार्यक्रमबाट हो, महिलाको लागि काम गर्दै थिएँ। काम गर्दै जाँदाखेरि अब अझै बालबालिकाहरूको लागि पनि अझै धेरै काम किन नगर्ने भनेर अवसर खोज्दा।
तपाईँ मैले चाहिँ पवित्राजी तपाईँलाई थोरै रोकेँ, तपाईँ विवाह भएर त्यहाँ जानुभयो, जुन समुदाय चाहिँ तपाईँले कहिले पनि नजिकबाट देख्नु भएको थिएन होइन, फरक समुदाय थियो, अनि त्यहाँ पनि तपाईँले आमाहरूलाई विशेष गरी फोकस गरेर प्रौढ शिक्षा पढाउन थाल्नुभयो, त्यो पनि आफ्नै पहलमा, सरकारी कोटामा होइन कि आफ्नै पहलमा।
हजुर हजुर हजुर
त्यो गर्दाखेरि तपाईँलाई कतिको गाह्रो भयो?
हजुर, गाह्रो त अब धेरै नै कुरामा गाह्रो भयो, किनभने एक त म नयाँ पनि थिएँ यसरी कामहरू गर्नको लागि। अब अर्को कुरो मलाई स्थानीय तहसँग कसरी कोअर्डिनेसन गर्नुपर्छ भन्ने पनि थाहा थिएन। अब यस्तो सानो सानो कुराहरू पनि थाहा नभएको कारणले सुरुमा चाहिँ मलाई चाहिँ गाह्रो पनि भयो। तर त्यो गाह्रो परिस्थितिमा मलाई चाहिँ एउटा चाहिँ सजिलो चाहिँ के भयो भने मेरो श्रीमान बागमती नगरपालिकामा काम गर्नुभएको कारणले धेरैजसो स्थानीय तहसँगको कोअर्डिनेसन एउटा जुन एउटा प्रक्रिया छ त्यसमा चाहिँ उहाँले मलाई धेरै हेल्प गर्नुभयो, उहाँले पनि मलाई सघाउ गर्दै जानुभयो। र अर्को कुरा भनेको दिदीबहिनीहरूलाई जम्मा पार्नेदेखि लिएर उहाँहरूलाई कन्भिन्स गरेर पढ्नुपर्छ, तपाईँले पढ्नुभयो भने तपाईँको बच्चाले पढ्छ, तपाईँको बच्चा छोराछोरी आज शिक्षित हुनुभयो भने तपाईँको आउने वंशहरू पनि स्वत शिक्षित हुँदै जान्छ भनेर यसरी चाहिँ उहाँहरूलाई चाहिँ सम्झाउँदै बुझाउँदै गर्दाखेरि अलिकति समय पनि लाग्यो। सुरुमा त्यसको मैले सोचे जस्तो परिणाम आउन पनि अलिकति चाहिँ गाह्रो चाहिँ भयो। तर अब अहिले त 8 वर्ष भइसक्यो म यो काममा लागेको, अब त यो काम त मलाई एकदमै सजिलो पनि राम्रो पनि लाग्छ।
जस्तो त्यो बेला घरमा काम गरिरहेको आमालाई र दिउँसो फुर्सदमा गफ गर्ने आमाहरूलाई चाहिँ क ख सिकौँ न, अ आ सिकौँ न भनेर तपाईँले बोलाउनु पर्ने होइन, त्यो बेला त उहाँहरू रिसाउनु पनि हुन्थ्यो होला नि।
उहाँहरूले त रिसाउने भन्दा पनि यो मर्ने बेलामा यो के सिकिरहनु, यो अब यो पढेर म न जागिर खानु छ न मलाई कतै केही गर्नु छ, यो पढेर के गर्नु बरु, यो पढ्नुपर्ने ठाउँमा त बरु म घाँस काट्न जान्छु, बनीबुतो गरेर म पैसा कमाउन जान्छु पनि भन्नुभयो। तर मैले चाहिँ उहाँहरूको दिमागलाई चाहिँ कसरी डाइभर्ट गरेँ भने अघि मैले जुन कुरा भनेँ नि, भनिन्छ नि एउटा कुनै परिवारमा एउटा आमा शिक्षित हुनु भनेको त्यो पुरै परिवार शिक्षित हुनुभयो। जब तपाईँ पढ्नुहुन्छ, तपाईँ पढेको देखेर तपाईँको छोराछोरी पनि पढ्छ, तपाईँको छोराछोरीले होमवर्क त ल्याउँछ, क ख भन एबिसिडी त्यहाँ मास्टरले दिनुभएको होला, तर तपाईँले उसलाई सिकाउनु भएन, उसले सही तरिकाले एन्सर लेखेछ कि छैन भनेर सिकाउन सकेन भने त्यो बच्चाले पछि गएर पढाइमा इन्ट्रेस्ट दिन्छ? दिँदैन नि त। त्यसकारण तपाईँ त चाहनुहुन्छ होला नि आफ्नो छोराछोरीको राम्रो होस् भनेर। यो यदि चाहनुहुन्छ भने तपाईँले पनि पढ्नुपर्छ। तपाईँ पढ्नुभयो भने तपाईँको छोरा पढ्छ, छोराछोरीले पढ्यो भने उसले नि आफ्नो छोराछोरीलाई त पक्कै पढाउँछ, भातै नखाएर खुवाएर भए पनि। त्यही भएर तपाईँले पढ्नुभयो भने तपाईँको पनि नाम तपाईँको आउने पिँढीले पनि सधैँभरि सम्झिरहन्छ, बुझ्नुभयो भनेर भनिसकेपछि उहाँहरूले चाहिँ नि ल ल आउँछु, आज आउँदिनँ भोलि आउँछु भन्नुहुन्थ्यो कि। अनि
त्यो बेला चाहिँ तपाईँले कपी पेन्सिलहरू किन्दा पनि त आफ्नै पैसाले किन्नुहुन्थ्यो है?
हजुर, अब यो काम गर्दाखेरि चाहिँ मलाई सुरु सुरुमा केही संस्थाहरूले पनि सहयोगहरू गर्नुभयो होइन। मैले चाहिँ आफ्नो यो आइडिया चाहिँ मैले प्रस्तुत गरेपछि उहाँहरूले पनि मलाई आइडिया मन पराएर उहाँहरूले केही सहयोग गर्नुभयो। त्यसमा मैले आफ्नो पैसा पनि थपथाप गरेँ। त्यसमा पनि नपुगेकोहरूमा चाहिँ मेरो आफ्नै साथी सर्कलहरूसँग पनि मैले मागेर चाहिँ त्यसरी कार्यक्रमहरू चाहिँ गरेँ। अनि यो कार्यक्रम गरेर जुन किसिमको रिजल्टहरू देखा पर्न थाल्यो, मैले सोचेको जस्तो अपेक्षित परिणामहरू बिस्तारै आउन थालिसकेपछि चाहिँ अझ धेरै साथीहरूले अन्य सङ्घ संस्थाहरूले पनि सहयोग गर्न थाले।
के परिणामहरू आए जस्तो हुन्छ नि त्यहाँ त 16-17 वर्षमा पनि महिलाहरूको दुई तिनवटा किशोरीहरू भनौँ न, किशोरीहरूको दुई तिनवटा बच्चा हुन्छ होइन, उहाँहरूले त पढ्नै पाएको छैन, उहाँहरूलाई पढाउँदाखेरि तपाईँलाई केही सहज त भयो होला?
सहज त अब पहिला सुरुमा त असहज भयो। उहाँ असहज चाहिँ किन भयो भनेदेखि चाहिँ पहिला सुरुमा उहाँहरूको जुन लाइफस्टाइल थियो नि, उहाँहरूले कहिले पनि सोच्नु भएको थिएन कि मैले नानीको आमा भइसकेपछि पनि मैले पढ्न जानुपर्छ, कसैले मलाई चाहिँ पढ्नको लागि बोलाउँछ भनेर उहाँले सोच्नु पनि भएको थिएन। उहाँ अब बच्चा हेर्ने, घरमा खाना पकाउने होइन, यताउतिको काममा उहाँ भुलिरहनु भएको मान्छेलाई अरू एउटा लाइफस्टाइलमा बाँचिरहेको मान्छेलाई चाहिँ चटक्क अर्को बाटोतिर लाँदाखेरि चाहिँ उहाँहरूलाई पनि गाह्रो भयो। सुरुमा मलाई पनि एकदमै गाह्रो भयो सम्झाउनको लागि। तर मैले चाहिँ के गरेँ भने त्यो गाउँको चाहिँ अलिकति गन्ने मन्ने व्यक्तिहरू हुनुहुन्छ, चाहे त्यो महिला हुनुहुन्छ चाहे पुरुष, जसको चाहिँ कुरा त्यो समुदायले सुन्छ, उहाँहरूलाई राखेर उहाँहरू मार्फत चाहिँ उहाँहरूलाई सम्झाएपछि चाहिँ उहाँहरू आउन थाल्नुभयो। र उहाँहरू आउन थाल्नु भइसकेपछि मैले उहाँहरूलाई के भन्थेँ भने, ठिक छ, तपाईँहरूलाई पढ्न आज मन लागेन भने तपाईँहरू यहाँ आफ्नो साथीभाइको कुरा गर्नुहोस्, जुम्रा हेर्नुहोस्, एकअर्काको गफ गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, रमाइलो गर्नुहोस्, तर एक घन्टा चाहिँ तपाईँले आफ्नो लागि समय दिनुहोस् न, तर त्यसमा चाहिँ एउटा चाहिँ अक्षर चाहिँ पढेर जानु होला है भनेर चाहिँ मैले त्यसरी चाहिँ उहाँहरूलाई के भन्थेँ नि, रमाइलो गर्न आउनुहोस्, पढ्न होइन, रमाइलो गर्न आउनुहोस्, तर त्यसमा थोरै चाहिँ पढेर जानुहोस् न यदि मिल्छ भने भनेर यसरी चाहिँ मैले उहाँहरूलाई चाहिँ तान्ने कोसिस गर्थेँ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ मैले नजानिदो पाराले लास्टमा पढाएरै छोड्थेँ।
अनि उनीहरू चाहिँ भन्थेन नि त पवित्रा भाउजूले चाहिँ हामीलाई पढाइ छोड्यो भनेर?
भन्नुहुन्छ उहाँले, उहाँहरू अहिले एकदमै खुसी हुनुहुन्छ।
तपाईँ त अहिले भाउजू नि त होइन?
हजुर, म कसैको भाउजू, कसैको बुहारी होइन, कसैको भदैनी, कसैको छोरी, अब त्यस्तै हो। अब गाउँघरमा काम गरिसकेपछि त्यहाँनिर त सर, मिस, म्याम, म्याडम भन्ने कुरा त रहँदैन, एकदम नातागोता लाइन्छ। त्यो गर्दाखेरि पनि एकदम आत्मीयता चाहिँ हुने रहेछ। अहिले उहाँहरू एकदम खुसी हुनुहुन्छ। एटलिस्ट उहाँहरूमा चाहिँ एउटा मूल परिवर्तन भनेको उहाँहरूले पहिला ल्याप्चे लाउनुहुन्थ्यो होइन, अहिले चाहिँ उहाँहरूले चाहिँ आफ्नो नाम लेख्न सक्नुहुन्छ, साइन गर्न सक्नुहुन्छ। त्यो भनेको नि ठुलो परिवर्तन हो। मैले पनि त्यस्तो ठुलो अपेक्षा राखेको थिएन उहाँहरू पढेर जागिर खाओस्, ठुल्ठुलो अफिसमा काम गरोस् होइन, यहाँ पुगोस् त्यहाँ पुगोस्। मैले जे सोचेको हो उहाँहरूले त्यति फुलफिल गर्नुभयो, त्यसमै म एकदम खुसी छु। अब यति त नाम लेख्न सक्नुभयो, अब अहिले उहाँहरू आफै हस्पिटल जानुहुन्छ, कति नम्बर कोठा आफै छिर्नुहुन्छ, डक्टर कुन डक्टरलाई भेट्ने त्यो आफै थाहा छ, गाडी आफै चढ्नुहुन्छ, अब अलिकति हरिसाबहरू पनि आफै गर्न सक्नुहुन्छ, बच्चाको फी तिर्न जानु पऱ्यो भने आफै, पानी बत्तीको बिल तिर्नु पऱ्यो भने आफै। सशक्तिकरण भनेको त यही नै त हो नि। हामी ग्रामीण महिला जो पढ्नु भएको छैन उहाँहरूको लागि यत्तिको सशक्तिकरण ल्याउन सके मेरो लागि यो नै ठुलो उपलब्धि भइरहेछ।
मैले तपाईँको एक्टिभिटीहरू चाहिँ मैले सामाजिक सञ्जालमा पनि हेरिरहन्थेँ, तर तपाईँले कहिले पनि आफ्नो मुहार भन्दा पनि समाज परिवर्तनका तस्बिरहरू राखिरहनुहुन्थ्यो होइन। एउटा आमा काखमा बच्चा च्यापेर कख लेख्दै थियो, ती दृश्यहरू एकदमै सशक्त थिए।
हजुर,
कसरी सम्भव भयो? गाह्रो त गाह्रै थियो। तपाईँले अहिले पढे लेखेको उनीहरू डाक्टर भेट्छन् अनि आफै हरहिसाब गर्छन् भन्नुभयो। तपाईँलाई घरदेखि समुदायदेखि चुनौती पनि त आयो होला नि?
चुनौती चाहिँ के थियो भने दिदीबहिनीहरूले चाहिँ मलाई एकदमै अहिले यो पछिल्लोचोटि मैले जुन प्रौढ कक्षा चलाएको थिएँ हाम्रो विद्यालयमा पढ्ने सानो नानीका आमाहरूलाई पढाउने भनेर, उहाँहरू चाहिँ मैले पढ्न आउनु है, पढ्न पर्छ भन्दाखेरि हुन्छ भन्ने थियो। तर उहाँको श्रीमानहरूले चाहिँ किन जानु पर्यो, केलाई जानु पर्यो भन्ने, सासु ससुरा पनि त्यस्तै, यहाँ घरमा यति धेरै कामहरू छ केलाई जानु पर्यो भन्ने कि मैले यो पवित्राले चाहिँ यो किन कामको यो प्रौढ कक्षा ल्याएर यो महिलाहरूलाई जम्मा पार्ने, यो समय चाहिँ यो नष्ट गर्ने गर्यो पनि भनेर भन्नुहुन्थ्यो।
तपाईँले बिगाड्यो पनि भन्ने होला।
तर मैले चाहिँ उहाँ दिदी बहिनीहरूलाई होइन कि उहाँको चाहिँ बुढालाई, उहाँको सासु ससुरालाई चाहिँ मैले सम्झाउनु पर्ने अर्को चुनौती चाहिँ मैले भोगेँ पछिल्लो चरणमा। तर उहाँहरूसँग पनि मैले घरमै गएर उहाँलाई सम्झाइ बुझाइ गरिसकेपछि उहाँहरू पनि बाध्यतावश अब के गर्ने, अब भनेको पनि मान्नै पर्यो होइन, ठुलो मान्छे भन्नुहुन्छ क्या उहाँहरू पनि मलाई त्यसरी लिनुहुन्छ अनि पठाउनु भयो। अनि आफ्नो श्रीमती पढेपछि उहाँले आफ्नो श्रीमती पढेको कारणले गर्दा छोराछोरीलाई पढाएको देख्दाखेरि चाहिँ फेरि ए ल राम्रै पो भएछ भनेर अहिले मलाई चाहिँ त्यसरी चाहिँ कुरा गर्नुहुन्छ।
तपाईँले यो अभियानमा हिँडिरहँदा तपाईँलाई चाहिँ त्यस्तो आमाहरूलाई त्यो पढौटको कक्षामा ल्याउँदाखेरि चुनौती सबैभन्दा ठुलो कुन लागेको थियो? यस्तो घटना सम्झिनुहुन्छ?
सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ अब जस्तो कि मैले भन्थेँ उहाँलाई, ल है 3 महिना पढ्नुपर्छ हामीहरू, तपाईँहरूको चाहिँ सुरुमा चाहिँ आउने कापी कलम पक्रिने, नयाँ नयाँ कापी नयाँ नयाँ पेन्सिल इरेजर पक्रिने, झोला पक्रिने, सुरुमा त रमाइलो लाग्छ, त्यसपछि चाहिँ 5-6 दिनपछि चाहिँ तपाईँहरूलाई अल्छी लाग्छ, त्यो कापी कलम चाहिँ छोराछोरीले बोकेर हिँडेको देख्छु, त्यस्तो चाहिँ नहोस् है भनेर मैले भन्थेँ। हुन पनि त्यस्तै त्यस्तै हुने क्या हरेकचोटिमा। अनि यो चोटि चाहिँ मैले के गरेँ भने के गर्ने के गर्ने के गर्ने भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ ल खाजा भत्ता भनेर दिनको 25 रुपियाँ दिने भनेर चाहिँ मैले आइडिया लगाएँ। अनि ओहो खाजा भत्ता भनेर 25 रुपियाँ पाउने भनेपछि ओहो 1 घन्टा पढ्न गएको त 25 रुपियाँ।
त्यो 25 रुपियाँ पनि तपाईँको पकेटबाट जान्छ होला नि त।
होइन होइन, म सुरु सुरुमा त त्यो कपीहरू किन्न त मैले अलरेडी खर्च गरिसकेको थिएँ, मसँग त छैन पनि होइन, मेरो नि आफ्नै जिम्मेवारी छ। मैले चाहिँ साथीहरूलाई कुरा राखेँ। योचोटि चाहिँ मैले मेरो साथी सजना भडेलाई कुरा राखेँ, हेर न साथी प्रौढ कक्षा चलाएको दिदीबहिनीहरू त 5-6 दिनदेखि त गायब छ, ल नि के गर्ने भनेपछि ल म सहयोग गर्छु भनेर उहाँले चाहिँ 10-12 हजार जति पठाइदिनु भएको थियो। ल दिदीबहिनीहरू जो जो पढ्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ खाजा भत्ता 25 रुपियाँ दिनको 1 घन्टाको भनिसकेपछि त हुरुरु आउन थालिहाल्यो नि। त्यसपछि उहाँहरूको त 3 महिना त मजाले उहाँले पढेर जानुभयो। यो 25 रुपियाँ भने पनि कति ठुलो कुरो हो नि त। उहाँले त उहाँहरूलाई त अब 5 रुपियाँ पनि आफ्नो श्रीमानसँग मागिरहेको, 25 रुपियाँ पनि पैसा कमाइ हुने, पढ्न पनि जाने होइन, समय पनि आफ्नो लागि चाहिँ व्यतीत गर्न पायो।
हो नि, हो।
25 रुपियाँले त एउटा साबुन आउँछ, एउटा डल्ला साबुन आउँछ होइन, घरको पुरै फ्यामिलीको लुगा धुन पाइन्छ भनेपछि उहाँहरू त्यसरी आकर्षित हुनुभयो कि। त्यसरी मैले चाहिँ अहिले चाहिँ के बुझिरहेको छु भने महिलाहरूलाई पढाउने मात्रै होइन कि महिलालाई कुछ केही अलिकति आर्थिकले पनि सबल गराउनु पर्ने रहेछ भनेर चाहिँ अहिले म बुझिरहेको छु।
आर्थिक रूपले सबल। अबको तपाईँको अभियान चाहिँ त्यसरी जान्छ।
अभियसली अब चाहिँ मैले के सोचिरहेको छु भने महिलाहरूलाई चाहिँ शिक्षा मात्र होइन, महिलाहरूको आम्दानी पनि कसरी सुधार हुन सकिन्छ, महिलाहरूले पनि आम्दानीको स्रोतलाई कसरी बढाउन सकिन्छ र यो दुइटै कुरालाई चाहिँ सँगै कसरी लान सकिन्छ भनेर चाहिँ म त्यसमा अगाडि बढिरहेको छु। सायद अब आउने प्रौढ कक्षामा चाहिँ उहाँहरूलाई पढाइ सँगसँगै उहाँहरूलाई पनि सिप दिएर आर्थिक उपार्जन कसरी गर्न सकिन्छ भनेर चाहिँ यो दुइटै कामलाई एकैचोटि प्यारालली लानको लागि चाहिँ म अहिले कोसिसहरू गरिरहेको छु।
घरबारमा व्यस्त भइसकेको महिलालाई पढाइमा आउँदाखेरि चाहिँ आर्थिक भारको पनि कुरा आउँछ। तपाईँको यो अभियानले काम गर्छ जस्तो लाग्छ।
एकदम एकदमै। मैले अब पहिला सुरुमा त मैले जे कामहरू गरिरहेको थिएँ, अब मैले पनि त सिक्दै गएँ नि त, यसलाई यो काममा चाहिँ यसरी गर्नुपर्ने रहेछ, यसरी चाहिँ समुदायमा भन्नुपर्ने रहेछ, बोल्नुपर्ने रहेछ, यसरी चाहिँ कोअर्डिनेसन मिलाउनु पर्ने रहेछ भन्ने कुरा धेरै सिकेँ नि त। मैले पनि लड्दै पढ्दै सिकेँ नि त। यदि मैले त्यतिखेर नै हार मानेर चाहिँ यो काम त साह्रै गाह्रो रहेछ, गाली पनि खाइने, मान्छेले मलाई नराम्रो पनि भन्ने भनेर बस्या भए त सायद आज म यो काम यतिको सफल पनि हुन्थेन होला, यति धेरै महिलाहरू मेरो साथी पनि बन्न सक्नुहुन्थेन होला। त्यही भएर अब आउँदो दिनमा चाहिँ यो कामहरूलाई अझ मैले यसलाई चाहिँ अझ सुधार गर्दै, अब म मात्रै छुइनँ नि, अब स्थानीय तह पनि हुनुहुन्छ, अब अहिले त उहाँहरूले पनि मेरो काम देखेर चाहिँ ओहो उहाँ एक्लैले यत्रो काम गर्नुभएको छ, अब त हामीले पनि उहाँसँगै लाग्नुपर्छ भनेर चाहिँ उहाँहरूले पनि अहिले त एकदमै चासो देखाउनु भएको छ। सायद अब अर्को वर्षको बजेटमा प्रौढ कक्षाको लागि यो बजेट विनियोजन गर्ने भनेर पनि मलाई आश्वासन आएको छ र त्यसको लागि म उहाँहरूलाई पक्कै नै त्यो टाइममा झकझकाउँछु।
तपाईँले त्यो गाउँमा चाहिँ महिलाहरूलाई चाहिँ शिक्षित बनाएर क ख सिकाएर चाहिँ एउटा अभियान सफल बनाउनु भयो होइन, सानो अभियान। तर अब चाहिँ अब तपाईँ आमाहरू पछि चाहिँ एउटा स्कुलको व्यवस्थापन पक्षमा चाहिँ अध्यक्ष हुनुभएको छ होइन, स्कुलको व्यवस्थापकीय अवस्था कस्तो देख्नुभयो?
अब त्योभन्दा अगाडि कस्तो थियो भन्ने कुरामा नजाउँ, म एउटा
गरौँ न, कस्तो थियो र कसरी परिवर्तन आयो?
हजुर, अब त्यो एक्चुअलमा म अहिले जुन विद्यालयमा अध्यक्ष भएर काम गरिरहेको छु त्यो विद्यालयको नाम श्री जनजागृति आधारभूत विद्यालय हो। त्यसमा चाहिँ अहिले हाम्रो बाल कक्षादेखि 5 कक्षासम्मको अध्ययन चाहिँ हुन्छ। म योभन्दा अगाडि सदस्यको रूपमा कार्यरत थिएँ व्यवस्थापन समितिमा। अहिले चाहिँ म अध्यक्षको रूपमा चाहिँ काम गरिरहेको छु, 1 वर्ष जति भयो। र म अध्यक्ष हुनुभन्दा अगाडि मैले त्यो जुन विद्यालयमा चाहिँ के देखेको थिएँ भने बच्चाहरूमा सरसफाइदेखि लिएर बच्चाहरूको जुन शैक्षिक सुधारमा चाहिँ अलिकति मैले अन्य विद्यालयमा जुन किसिमको शैक्षिक सुधार मैले देखिरहेको थिएँ, न्युजमा पनि सुनिरहेको थिएँ, त्यो चाहिँ मैले अलिक कम पाएको थिएँ।
कमजोर।
हाम्रो त्यहाँनिर हाम्रो त्यो विद्यालयमा तपाईँको जनजाति विशेष गरी तामाङ, दलित, मधेसी अनि माझी समुदायका धेरै बालबालिकाहरू पढ्नुहुन्छ। 350 जना त्यहाँ विद्यार्थीहरू हुनुहुन्छ। अनि मलाई के खड्कियो भने म सदस्य हुँदै गर्दाखेरि मेरो यो विद्यालयमा धेरै कुराको कमी छ। हाम्रो त्यहाँको अभिभावकहरू पनि एकदमै पिछडिएका हुनुहुन्छ आर्थिक रूपले। हाम्रो त त्यहाँनिर सुकुम्बासी, ठुलो सुकुम्बासी बस्ती छ, त्यही सुकुम्बासी बस्तीकै बालबालिकाहरू पढ्नुहुन्छ। हाम्रो सुकुम्बासी बस्तीमा हेर्नुहुन्छ भने प्रायः जसो तपाईँको 90% चाहिँ हाम्रो उहाँहरू इँटाभट्टामा काम गर्न जानुहुन्छ। इँटाभट्टामा काम गर्न गएको बेलामा त्यो बच्चाहरू पनि स्वाट्टै घट्छ, किनकि आमा बाउसँगै जानु पर्यो भट्टामा।
इटाभट्टामै
अनि फेरि इँटाभट्टाबाट फर्केर आउनुहुन्छ नि जुन बर्खाको टाइममा, फेरि स्वाट्टै बढ्छ कि। त्यो हुँदाखेरि हाम्रो बच्चाहरूको पढाइ त एकदमै अब वर्ष दिनभरि पढ्न पा भए पो उनीहरूको शैक्षिक प्रगति राम्रो हुनु। अब त्यो उनीहरू चाहिँ बिचमा ग्याप हुँदाखेरि धेरै गाह्रो भएछ। अनि मैले यस्तो धेरै समस्याहरू रहेछ यहाँनिर। अब हाम्रो विद्यालयको त आर्थिक स्रोत पनि छैन, हाम्रो सानो विद्यालय होइन। अनि त्यो हुँदाखेरि म यदि अध्यक्ष हुन पाएँ भने म यो विद्यालयमा अझै धेरै कामहरू गर्न सक्थेँ कि सक्छु कि भन्ने लागेर मैले पनि प्रस्ताव राखेँ यो नयाँ व्यवस्थापन समितिको छनौट हुने क्रममा। त्यसपछि मैले सबै कुराहरू राखेपछि मेरो समुदायले पनि मलाई विश्वास गरेर सर्वसम्मति रूपमा चाहिँ म अध्यक्ष भएर चाहिँ चुनिएँ।
तपाईँ अध्यक्ष हुँदाखेरि व्यवस्थापन समितिको कतिलाई त विश्वास पनि लागेन होला नि त, यो भर्खरको यो युवा, हाम्रो त कस्तो हुन्छ भने एउटा जिम्मेवारी पदमा बस्नको लागि अलि पाको नै हुनुपर्छ भन्ने सोच छ नि त होइन। तपाईँ त्यो स्कुलको व्यवस्थापकीय समितिमा आउँदाखेरि अध्यक्षको लागि मेरो उम्मेदवारी छ भन्दाखेरि त कतिले ए यसलाई दिनुहुन्न पनि त भन्यो होला नि,
अब भने होला है, मेरो कानमा चाहिँ परेन। अब त्यो त छ नि, अब हाम्रो समाज त्यसै पनि पितृसत्ताको, अलिकति यस्तो अध्यक्ष जस्तो पदमा चाहिँ अलिकति ठुलै मान्छे, अलिकति उमेर खाएकै मान्छे, अझ पुरुषै आउनुपर्छ भन्ने छ नि त। अब म भनेको भर्खरै यसो कामहरू गरेको, थोरै थोरै प्रौढ कक्षा चलाएर बसिरहेको मान्छे एकैचोटि स्कुलको अध्यक्षमा आउँछु भनेर आएको छ, गर्न सक्ने हो कि नसक्ने हो भन्ने पनि सुरुमा त उहाँहरूलाई त अलिकति डाउट त लाग्यो होला नि, किन उहाँलाई राख्ने, ए महिलाले घरको काम गर्ने मान्छे यो स्कुलमा त उसले समय दिँदैन होला, ऊ त्यसै फोकटमा यो पदलाई चाहिँ ओगट्नु मात्रै आएको होला जस्तो पनि लाग्यो होला। अब कतिपय देख्छु मान्छेहरूको लागि यो सरकारी विद्यालयमा व्यवस्थापन समितिमा आउनु, अध्यक्ष बन्नु भनेको चाहिँ राजनीति पावर देखाउनु, राजनीतिमा लागेका मान्छेहरू विशेष गरी आउनुहुन्छ। एकदमै यो सेवा जसले चाहिँ म भित्रै मनबाट सेवा गर्छु भन्छ नि, त्यस्तोलाई चाहिँ यो ठुलो अवसर हो। म अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीमा लागेको छैन, कसैको पनि मैले सदस्यता लिएको छैन है। र म चाहिँ एकदमै एकदमै निस्वार्थ रूपले म अझै धेरै कामहरू गर्न सक्छु भनेर नै म यहाँको, मेरो लागि पनि यो एकदम ठुलो अवसर हो यो।
किन लिनु भएन त? तपाईँ त त्यस्तो पदमा बसिसकेपछि सदस्यता लिन आउनु भनेर पार्टीहरूले भनेनन्, तपाईँले त लिनुपर्ने अवस्था देखिने होला, तपाईँले किन लिनु भएन?
अरे कहिलेकाहीँ मलाई जिस्काउनुहुन्छ मेरो साथीहरूले अनि अन्य व्यक्तिहरूले जिस्काउनुहुन्छ, पवित्रा त अब शिक्षामा लागेको छ, बोल्न पनि सक्छ, उसलाई त सबैजनाले पत्याउँछ, सबैको प्यारो पनि भएको छ, विशेष गरी महिला दिदीबहिनीहरूले एकदमै मान पनि गर्नुहुन्छ। अब तिमी एउटा राम्रो पार्टी चुनेर तिमी अब यसपाल तिमी जनप्रतिनिधिको लागि लड्नुपर्छ भन्नुहुन्छ। तर मलाई चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भित्रैबाट इच्छा आएको छैन। जनप्रतिनिधि बन्नु भनेको धेरै कठिन काम हो। मैले यसो बुझ्दाखेरि म उहाँहरूसँग नि काम गर्छु नि, उहाँहरूको पीडा बुझ्छु। यो धेरै गाह्रो काम हो, जसले यो रहरले मसँग पावर छ भनेर ट्राई गरौँ न भनेर जनप्रतिनिधि हुने भनेको यो भनेको ठुलो जिम्मेवारी हो। मलाई यही एउटा स्कुलको व्यवस्थापन समितिको अध्यक्ष बन्न त मलाई अझै कस्तो गाह्रो भइरहेको छ। अझै मेरो 2 वर्ष छ, मैले कसरी काम गर्ने, अभिभावकको कसरी मन जित्ने, त्यो विद्यालयमा कसरी सुधार गर्ने, त्यो बच्चाहरूले भोलि पर्सिको दिनमा गएर मलाई म्याम तपाईँको कारणले गर्दाखेरि आज मैले यति राम्रोसँग पढ्न पाएर आज यो पोस्टमा छु नि भनेर त्यो सुन्नको लागि मलाई यो अहिले काम गर्न मलाई अहिले कति गाह्रो भइरहेको छ भने जनप्रतिनिधि भनेको त त्यत्रो ठुलो समुदायलाई चाहिँ लिड गर्ने व्यक्ति हो।
स्वतन्त्र भएर चाहिँ काम गर्न सक्नु हुँदैन नि पार्टीको सदस्यता लिइसकेपछि।
हजुर, हो। अब कि त अब बालेन अनि हाम्रो हर्क साम्पाङ जस्तो अब स्वतन्त्र रूपमा चाहिँ उठ्नु पर्यो। जनताले त्यस्तो व्यक्तिलाई जितायो भने उहाँहरूले पनि आफ्नै स्वतन्त्र हिसाबले काम गर्नुहुन्छ। अब पार्टीगत रूपमा गयो भने त पक्कै पनि पार्टीको पनि त आफ्नै नीति नियम निर्देशन हुन्छ होला, त्यो कुराले उहाँहरूलाई बाँधिएको हुन्छ होला। अब त्यो आफूमा पनि भर पर्छ होला, उहाँहरूले पनि अब कुरा राख्न सक्नु पर्यो नि। म मेरो ठाउँमा यो काम गर्न चाहन्छु भनिसकेपछि आफूले पनि त्यही अनुसारको चाहिँ मेसो मिलाउन सक्ने व्यक्तिले नै राम्रो गर्छन्।
जस्तो तपाईँ अहिले व्यवस्थापन समितिमा अध्यक्ष हुनुहुन्छ होइन, अनि त्यहाँ आइसकेपछि परिवर्तन के भयो? जस्तो सरकारी स्कुल भन्दाखेरि त मान्छेको त्यो टोयलेटदेखि क्लासरुमसम्म सबैको एउटा त्यो तस्बिर तयार हुन्छ होइन, अनि तपाईँको चाहिँ स्कुलमा के छ?
म त्यहाँको बुहारी भएर आइसकेपछि मेरो विद्यालयमा म अध्यक्ष भएर गइसकेपछि तपाईँले अहिले जुन टोयलेटको कुरा गर्नु, मैले पनि सुरुमै गएर टोयलेटै हेरेँ हो। अनि त्यो टोयलेट हेर्दाखेरि त्यो टोयलेट चाहिँ एकदम अव्यवस्थित थियो, फोहोर, अनि एकदमै जताभावी सानसानो बच्चाहरूले जताभावी दिसा पिसाबहरू गरेको, जाम भएको, त्यस्तो फोहोर थियो, अलिकति म्यानेज नभएको, पार्टिसनहरू नभएको, पिसाब फेर्ने ठाउँमा दिसा गर्ने त्यस्तो सानसानो बच्चाहरूले त्यस्तो गरेको पाएँ। अनि मैले सोचेँ अब यसलाई चाहिँ यहीँबाटै सुरुवात गर्नुपर्छ भनेर अनि त्यो टोयलेटलाई चाहिँ पुनर्निर्माण गर्ने काम गरेँ। अब पुनर्निर्माण गर्ने त भनियो, अब हाम्रो स्कुलको चाहिँ फेरि कुनै आन्तरिक स्रोत थिएन, त्यो आर्थिक स्रोत थिएन होइन, न हाम्रो स्कुलको कुनै अब एउटा जग्गा होस् त्यस्तो थिएन। अनि के गर्ने त भन्दाखेरि अब त्यही माग्नै पर्यो। अनि हामीले चाहिँ हाम्रो गाउँको दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ अनि मेरै साथीभाइहरूसँग मैले पनि फेसबुकमा पोस्ट गरेँ अनि सबैजनाले सहयोग गर्नुभयो। अनि सबैजनाको पैसालाई चाहिँ जम्मा गरेर हामीले के अरे छात्र र छात्रा पढ्ने, छात्रा र छात्राले चाहिँ युज गर्ने टोयलेटलाई हामीले बनायौँ। यति राम्रो बनायो, अहिले त्यहाँ हेर्न आउने हाम्रो शिक्षा शाखाको अनि टिचरहरूले भन्नुहुन्छ हाम्रो नगरपालिका मध्येकै सबैभन्दा बेस्ट टोयलेट हो यो भन्नुहुन्छ कि। हामीले त टोयलेटमा हाम्रो मार्बल बिछ्याएको छौँ, सफा छ, त्यो धुन पनि एकदमै सजिलो है, एकदमै राम्रो छ, बरु अलिकति खर्च गर्ने तर राम्रो बनाऊ। अनि हाम्रो विद्यार्थीहरूलाई पनि एकदमै सजिलो भएको छ। हामीले टोयलेट बनायौँ, त्यसपछि हाम्रो कक्षा कोठाहरू हामीले त्यसमा कलरहरू गऱ्यौँ। पहिला चाहिँ धेरै कलर नगरेर एकदमै फोहोर डट्टी भइरहेको थियो। अब कक्षा कोठै हेर्दाखेरि एकदमै अँध्यारो फोहोर दियो भने बच्चाहरूलाई पनि पढ्नु मन लाग्दैन होइन। अब हामी हेरौँ न, हामी यहाँ कति सफा ठाउँमा बसिरहेछौँ, कुरा गर्न पनि कस्तो मजा आइरहेछ, त्यस्तै त होला नि त्यहाँको विद्यार्थीहरूलाई भनेर चाहिँ अनि हामीले कक्षा कोठा चाहिँ सफा एकदम उज्यालो बनायौँ। त्यसले पनि अहिले विद्यार्थीहरूलाई आफ्नो कक्षा कोठाप्रति कति प्यारो एकदमै रमाइलो फिल भइरहेको छ।
कक्षा जस्तो सफल स्कुल तब हुन्छ जब बच्चा चाहिँ स्कुलमा आउन रमाइलो मान्छ।
एकदमै त्यहाँको वातावरण चाहिँ हामीले चाहिँ उहाँहरूले चाहे अनुसारको सहज र रमाइलो बनाउन सक्नु पर्यो होइन, सहज पनि बनाउनु पर्यो र उहाँहरूलाई यस्तो होस् कि मलाई चाहिँ कक्षा कोठामा चाहिँ जाउँ जाउँ स्कुलमा आउँ आउँ लाग्न चाहिँ बनाउन सक्नु पर्यो। हामीलाई पनि त सानोमा हामी पनि त स्कुलमा चाहिँ किन जाने भन्दाखेरि हामीलाई चाहिँ किनकि हाम्रो स्कुलमा ठुलो चौर थियो, त्यहाँ खेल्न पाइन्छ भन्ने, पढ्नको लागि त कोही गएको होइन हो, त्यस्तो चाहिँ हामीले बनाउन सक्नु पर्यो। अनि त्यति मात्र होइन, पछि अब हाम्रो तराई जिल्लामा त एकदमै गर्मी हुन्छ, हाम्रो त जस्ता छ, हाम्रो त त्यो ढलानको छैन, हाम्रो धेरै पुरानो विद्यालय हो। अनि हामीले फ्यानहरू पनि जोड्यौँ। अनि हाम्रो सानसानो हाम्रो इसिडीमा हाम्रो बालकक्षामा हाम्रो 110 जना विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ भुइँमा त्यत्तिकै कार्पेट, पातलो कार्पेट बिछाएर उहाँहरू पढिरहनु भएको थियो। अनि उहाँहरूको लागि पनि हामीले टेबलहरू बनायौँ। यसरी नै सानो सानो कुराहरू चाहिँ हामीले परिवर्तन गर्दै लग्यौँ।
जस्तो अहिले तपाईँको शिशु कक्षा पनि चलेको छ होइन, काठमाडौँको शिशु कक्षाहरू हेर्ने हो भने त एकदमै महँगा छन्। काठमाडौँमा शिक्षा महँगो छ भनौँ न, नेपालमै कुरा गर्दाखेरि पनि होइन। तपाईँहरूको त्यो ठाउँमा स्कुलको शिशु कक्षामा पढाउने टिचरहरू तपाईँहरूले कसरी व्यवस्था गर्नुभएको छ?
अब एकदम इमान्दारिताका साथ मैले भन्नुपर्दाखेरि हाम्रो बाल कक्षामा अहिले 110 जना बालबालिका हुनुहुन्छ, 5 वर्षदेखि माथिकाहरू हुनुहुन्छ। अब कहिलेकाहीँ त 115-20 पनि हुन्छ, किनकि नाम नलेखाउने विद्यार्थीहरू पनि हुनुहुन्छ। अब उहाँहरू आउनु भएको छ भने त उहाँहरूलाई फिर्ता पठाउने त कुरा भएन, गाउँघरमा त त्यस्तै हुन्छ नि त, होइन? दिदी पढ्न आएको छ भने भाइ बहिनीलाई पनि पठाउने चलन छ, होइन? त्यो भएको कारणले हाम्रो चाहिँ त्यति धेरै विद्यार्थीहरू हुनुहुन्छ एउटा कक्षामा, बाल कक्षामा 110 जना हुनुहुन्छ हाम्रो रजिस्टरमा मात्रै। अन्दाज गरौँ कत्रो चाहिँ कोठा चाहिन्छ होला, कति चाहिँ धेरै विद्यार्थीहरू होला। तर त्यहाँनिर हाम्रो दुईवटा मात्रै शिक्षिका हुनुहुन्छ। दुईवटा शिक्षिकालाई यदि भाग लगाउने हो भने एकजनाको भागमा 55 जना विद्यार्थीहरू हुनुहुन्छ। तपाईँले काठमाडौँको कुरा गर्नुभयो, काठमाडौँमा एउटा शिक्षिकालाई 15 देखि 20 जना विद्यार्थीलाई चाहिँ पढ्न लगाइन्छ। त्यो बच्चाहरूको पढाइ कति राम्रो हुन्छ, कति केयर पुग्छ। तर हाम्रो स्कुलमा 55 जना भाग लाउँदाखेरि पुग्छ। त्यो एउटा शिक्षिकाले उसलाई कसरी पढाइरहेको होला, उसलाई होमवर्क कसरी दिन पनि, होमवर्क दिन पनि मुस्किलले भ्याउँछ होला, होमवर्क चेक गर्न पनि कति मुस्किलले भ्याउँछ होला। अब हात पक्रेर उहाँलाई लेख्न सिकाउनेको त कुरै छोडौँ, त्यो किसिमको परिस्थिति छ। म आफै पनि एकदमै टाइम टु टाइम विद्यालय जान्छु र त्यो स्थिति देख्दाखेरि चाहिँ अन्य क्लासको तुलनामा त्यो बाल कक्षा, जुन बाल कक्षामा चाहिँ भर्खर बच्चाहरूले पढ्न थालेको हुन्छ, पढ्न सिकिरहेको हुन्छ, जुन त्यो बेसिक लेभलमा यो स्थिति छ हाम्रो स्कुलमा। अनि त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लाग्छ। अझै टिचर थप्न पाए हुने, अझै धेरै कक्षा कोठा थप्न पाए हुने, ताकि उनीहरूलाई चाहिँ राम्रोसँग म्यामहरूले मिसहरूले चाहिँ गाइड गरेर पढ्न सकोस्, पढाउन सकोस्। त्यो भयो भने आज बाल कक्षामा उनीहरूको पढाइ राम्रो छ, पढाइमा उनीहरूको इन्ट्रेस्ट बढ्यो भने तब न उनीहरूले 1 2 गरेर आउने कक्षाहरूमा पनि उनीहरूको पढाइमा अझै राम्रो सुधार हुँदै जान्छ, इन्ट्रेस्ट बढ्दै जान्छ। तर हाम्रोमा चाहिँ त्यो हुन सकेको छैन।
किन बढाउन सकिएन?
सबैभन्दा मेन कुरो चाहिँ विद्यार्थीको सङ्ख्याको आधारमा, चापको आधारमा हामीसँग शिक्षिका एकदमै कम छ। र अर्को कुरो, सबैभन्दा मुख्य कुरा, हाम्रो शिक्षिकालाई जुन किसिमको तलब दिइएको छ, सुविधा दिएको छ, त्यो एकदमै कम छ। यस्तो उहाँहरू यति सेन्सिटिभ कामहरू गरिरहनु भएको छ, सानो बच्चालाई पढाउनु भनेको कति चुनौती, कति सिरियस काम हो, तर उहाँहरूको स्यालेरी कति थोरै रहेछ, उहाँहरूलाई सुविधा पनि छैन। अनि मैले चाहिँ के भन्न खोजेको भने उहाँहरूलाई पनि त मोटिभेसन दिनु पऱ्यो नि। उहाँहरूलाई मोटिभेसन केले हुन्छ भन्दाखेरि उहाँहरूलाई तलब, सेवा सुविधा उहाँहरूको वृद्धि गऱ्यो भने उहाँहरू खुसी हुन्छ। एउटा खुसी टिचरले नै, एउटा खुसी शिक्षकले नै विद्यार्थीहरूलाई खुसी साथ पढायो भने त्यसमा कति राम्रो प्रगति हुन्छ होला।
उहाँहरूलाई चाहिँ सरकारले राखेको कि व्यवस्थापन समितिले?
उहाँहरूलाई चाहिँ सरकारले नै राखेको, नगरपालिकाबाट नै राखिएको हो। तर यसमा अब त्यही त हो नि, अब उहाँहरूलाई दिने सेवा सुविधा र तलबमा चाहिँ सरकारबाट नै, अब चाहे त्यो सङ्घीय होस्, प्रदेश होस्, चाहे स्थानीय तहबाट नै अलिकति वृद्धि गर्न सक्यो भने उहाँहरूलाई पनि अलिकति आफ्नो कामप्रति चाहिँ अझ धेरै हौसला मिल्छ, अझ धेरै गर्न सकिन्छ, अझै राम्रो हुन्छ कि प्रोडक्टिभ हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ। अब मैले मेरो तर्फबाट मैले के गर्न सक्छु भनेर पनि अब मैले सोचिरहेको छु। अब त्यो किसिमको मैले पनि कोअर्डिनेसन मैले गर्नुपर्छ होला मैले आफ्नो नगरपालिकामा। तर मलाई चाहिँ लागेको उहाँ कि त मैले शिक्षक मैले थप्नु पर्यो, कि त मैले उहाँहरूको सेवा सुविधा बढाउनु पर्यो। मैले यस्ता कुराहरूमा अलिकति ध्यान दिएँ भने सायद त्यो बच्चाहरूको पढाइमा पनि केही प्रगति हुन्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ।
जस्तो तपाईँले भन्नुभयो सुकुम्बासी बस्तीका बच्चाहरू 6 महिना आमा बुवासँग इँटा भट्टामा जान्छन्, तर तपाईँहरूले चाहिँ स्कुल आउने वातावरण बनाइसकेपछि त्यस्तो अवस्था आएको छ होइन? अनि त्यस्तो अवस्था बनाउनुको लागि तपाईँहरूले चाहिँ अब पहल गर्नुपर्ने अवस्था आएको छ भन्नुभएको छ तपाईँले।
हजुर, म अध्यक्ष हुने बित्तिकै सबैभन्दा सुरुमा त हामीले अभिभावक शिक्षालाई चाहिँ हामीले निरन्तरता गऱ्यौँ। हामी यतिसम्म कि अभिभावकहरूलाई हामीले स्कुलमै पनि बोलाएर उहाँहरूसँग बैठक बस्यौँ, उहाँहरूलाई चाहिँ सम्झाउने कोसिस गऱ्यौँ, तपाईँहरूले आफ्नो बच्चालाई लिएर नजानु होला भन्यौँ। उहाँहरूको घर घरमा पुगेर पनि हामीले चाहिँ यो कुराहरू आग्रह गऱ्यौँ। अहिले चाहिँ धेरै कम भएको छ, त्यो पुरै चाहिँ कम भएको छैन, तर धेरै नै कम भएको छ। अब सायद आउँदो दिनहरूमा पनि उहाँहरूले त्यसो नगर्नु होला। तर अहिले त कतिपय जुन अब अभिभावकहरूसँग कुरा गर्छु, उहाँहरूले यो इँटा भट्टामा जानाले चाहिँ मेरो बच्चाहरूको पनि पढाइ बिग्रियो, अब चाहिँ म यतैतिर काम खोज्नु पर्ला भनिरहेको र कतिले काम पनि गरिरहेको चाहिँ छ। यसरी उहाँहरूलाई पनि सम्झाउने बुझाउने यो चाहिँ गलत हो है, तपाईँले पैसा कमाउनु त भएको चाहिँ ठिक छ, तर तपाईँको बच्चाको चाहिँ भविष्य बिग्रिरहेछ भनेर राम्रोसँग बुझाउने व्यक्ति चाहिँ नभएको कारणले नै होला उहाँहरूले चाहिँ त्यसरी जानेर नजानेर आफ्नो बच्चालाई सँगै लानु भएको। त लानुको पनि त अब अरू अन्य विकल्प छैन। अहिले चाहिँ
गाउँघरमा त युवा नै छैनन् नि।
छैन। अब अहिले त तपाईँ हेर्नु न, अब हाम्रो गाउँमा कोही व्यक्ति मर्नुभयो बित्नुभयो भने अब रातभरि त्यहाँ रुङ्नुपर्छ नि त घरमा होइन, मरौमा।
त्यो गर्ने व्यक्ति पनि हुँदैन, त्यस्तो त्यस्तो स्थिति छ। अब के छ भन्नु न।
अरू त कल्पनै गर्न सकिन्न है।
हजुर हो, त्यही भएर मलाई चाहिँ के लाग्छ भने म चाहिँ कहाँबाट झुक्किएर चाहिँ म गाउँमा चाहिँ बसेछु जस्तो लाग्छ र एकदम खुसी छु, किनभने मेरो जुन एउटा ऊर्जाशील समय हो, युवाशील एउटा युवाको एउटा ऊर्जाशील समयमा चाहिँ मैले आफ्नो गाउँको विकासमा, शिक्षामा, मैले आफ्नो समुदायमा दिन पाइरहेको छु। अरू साथीहरूले भन्नुहुन्छ, पवित्रा तिमी कति भाग्यमानी, तिमी त कस्तो राम्रो राम्रो काम गर्छौ, हामी त यहाँ बसेर तिम्रो फोटोलाई लाइक गर्ने मात्रै हो भन्नुहुन्छ कि। उहाँहरूको नि आफ्नै दुःख छ।
तर उनीहरू हो, वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको आफ्नै दुःख छ, तपाईँको पनि आफ्नै दुःख छ। तपाईँलाई चाहिँ कहिलेकाहीँ लाग्छ जस्तो अब वैदेशिक रोजगारीमा गएको चाहिँ दुःख गरेका तस्बिरहरू र दुःख त कसैले पनि देखाउँदैन नि होइन, सुखका मात्रै सामाजिक सञ्जालमा झल्किन्छन्। त्यो देख्दाखेरि तपाईँलाई कहिले लाग्छ म पनि विदेश जाउँ, यहाँ किन दुःख गरिरहनु जस्तो?
त्यस्तो त लाग्छ। अब साथीहरूले अब होइन, अब नयाँ नयाँ ठाउँहरू घुमेको, गाडी चढेको, उनीहरूको जुन खानपानको लाइफस्टाइल देख्दाखेरि त मलाई पनि त जाउँ जाउँ त लाग्छ, आकर्षण गर्छ उहाँहरूको लाइफस्टाइलले। तर जब उहाँहरूले भन्नुहुन्छ नि आफ्नो दुःख भन्नुहुन्छ, यति धेरै दुःख हुन्छ, यति घन्टा काम गर्नुपर्छ, श्रीमान श्रीमती पनि भेट हुन पाइँदैन, छोराछोरीसँग नि बसेर कुरा गर्न पाइँदैन, सन्डे मात्रै कुर्नुपर्छ, कहिलेकाहीँ त्यसमा नि ओभर टाइम हुनुपर्छ भनेर जब सुन्छु नि त्यसपछि त्यत्तिकै ठिक छ भन्ने लाग्छ। तर यस्तो हो, आफूलाई अलिकति चित्त पनि बुझाउन सक्नुपर्छ क्या। अब म गाउँमा बसेर सानोतिनो जागिर खाएर कामहरू गरिरहेको छु, मेरो श्रीमानले कमाउनु भएको कमाइ र मैले पनि थोर बहुत काम गरेर पाएको कमाइले नै मैले त्यसमा आफ्नो घर व्यवहार टार्न सकिरहेको छु, टारिरहेको छु भने म त्योभन्दा बेसी खोज्न थालेँ भने सायद मलाई पनि कुनै दिन त विदेश जाउँ, डलर कमाउँ जो भन्ने त लाग्छ होला।
आत्मसन्तुष्टि।
हजुर।
अब जस्तो तपाईँको शिक्षाको अभियान, तपाईँको अहिले चाहिँ जुन स्कुलमा व्यवस्थापन समितिमा अध्यक्ष हुनुहुन्छ, यी छँदैछन्। तपाईँको अब थोरै व्यक्तिगत जीवनमा जाउँ होइन, तपाईँले चाहिँ अन्तर्जातीय प्रेम विवाह गर्नुभयो, कसरी सम्भव भयो अहिले हाम्रो यो समाजमा?
हजुर। अब हुनलाई त मान्छेहरूले भन्छन्, ए जातपातको कुराहरू हट्यो, जातपातको छैन, अब हामी सबैजना समान हो, कसैले पनि विभेद गर्दैन, गर्न पाउँदैन भन्छ क्या। तर त्यो होइन के, छ के खासमा भन्ने हो भने एकदमै छ। पढे लेखेकै मान्छेले चाहिँ जातपात गर्छ, अनकन्सियसली गर्छ, जानेर त गरे होइन, अनकन्सियसली चाहिँ गर्छन्। मैले पनि ए म क्रान्तिकारी स्वभावको मान्छे हुँ, म पनि दलितसँग बिहे गरेर देखाइदिन्छु भनेर चाहिँ गरे होइन। तर मेरो जीवनमा चाहिँ त्यस्तै व्यक्तिसँगै भेट हुन पर्यो। अनि मैले पनि उहाँलाई बुझ्दै जाँदा उहाँहरूको व्यवहार, उहाँहरूको विचार, आनी बानी बुझ्दै जाँदाखेरि चाहिँ यो मान्छे चाहिँ एकदमै ठिक छ भन्ने लागेर म पनि अगाडि बढेँ। उहाँको लागि पनि म ठिक लाग्यो र त उहाँले पनि मलाई एक्सेप्ट गर्नुभयो। यसरी चाहिँ हामी आफ्नो सम्बन्धलाई चाहिँ बढाउँदै गर्दाखेरि चाहिँ जातपातको कुरो त आयो। अब एउटा
10 वर्ष प्रेम जीवनमा बस्नुभयो है तपाईँहरू,
हजुर हजुर, अलिकति लामै समय नै भयो।
त्यो टिक्न पनि त मुस्किल हो नि अहिलेको समयमा त।
अब हो, अब अहिले त
माया पिरतीले मात्रै चल्दैन भन्छन् होइन, तर तपाईँको 10 वर्ष टिक्यो, कसरी टिक्यो त्यो पनि थोरै सुनौँ न।
अब मसँग त्यस्तो 10 वर्ष कसरी टिकाउने भनेर टिप्स चाहिँ अब त्यस्तो खासै छैन। तर हामीलाई चाहिँ के लाग्छ भनेदेखि एकअर्कालाई चाहिँ हामीले राम्रोसँग चाहिँ बुझ्नुपर्छ र एकअर्काको कमी कमजोरीलाई चाहिँ जति हामीले स्वीकार्न सक्यौँ र एकअर्कालाई सुधार गर्न सक्यौँ त्यति नै हाम्रो सम्बन्ध चाहिँ बलियो हुँदै जान्छ भन्ने चाहिँ मलाई लाग्छ। यदि कसैलाई माया गरिन्छ, कसैलाई भावनात्मक रूपमा यति धेरै समय दिइन्छ भनेदेखि चाहिँ हामीले त्यो कुरोको पनि कदर गर्न सक्नुपर्छ। मैले यत्रो लामो समय मैले उहाँसँगको सम्बन्धमा दिएको छु भनेदेखि मैले त्यो सम्बन्धलाई लत्याएर अर्को व्यक्तिसँग फेरि रिस्टार्ट गर्नु पऱ्यो भने मलाई अर्को 10 वर्ष लाग्ला नि त, होइन? त्यो कारणले गर्दाखेरि आफ्नो लगानी लागेको व्यक्तिलाई त सुरक्षित त राख्नु पऱ्यो। त्यही भएर सायद त्यसैको लगानीले होला आजसम्म पनि हाम्रो राम्रै नै भइरहेछ। झैझगडा त कसको हुँदैन र, तर त्यो झैझगडामा पनि हाम्रो चाहिँ माया चाहिँ हुन्छ।
मायाले गर्दा अहिलेसम्म टिकेको छ। तपाईँलाई त झन् दुईटा दुईटा चुनौती, अन्तर्जातीय अन्तर्धर्म होइन, अनि तपाईँले कस्तो मजासँग मिलाएर अगाडि बढ्नु भएको छ होइन, कसरी गर्नुहुन्छ?
हजुर।
जस्तो तपाईँको घरमा आउँदाखेरि तपाईँको श्रीमान लाई चाहिँ गर्ने सम्मान, तपाईँलाई गर्ने सम्मान चाहिँ कस्तो छ तपाईँको गाउँघरमा, जस्तो यस्तो कुराहरू कतिले चाहिँ सेयर गर्दैन सामाजिक रूपमा, तर तपाईँले गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ कसरी तपाईँले प्रस्तुत गर्नुहुन्छ?
म चाहिँ अब एकदम माझी समुदाय, मेरो श्रीमान दलित समुदायको हुनुहुन्छ। त्यसमाथि फेरि म क्रिस्चियन धर्म मान्छु, उहाँ चाहिँ हिन्दू हुनुहुन्छ हैन। अलिकति चाहिँ तलमाथि भएको हो कि जस्तो चाहिँ लाग्छ अरूको नजरमा, तर हाम्रो लागि त्यस्तो कहिले पनि त्यो चाहिँ अप्ठ्यारो परिस्थिति चाहिँ आएन। किनभने मेरो परिवारले पनि बुझ्नु भएको छ, मेरो बुहारी चाहिँ, मेरो भाउजू चाहिँ यो समुदायको हुनुहुन्छ भनेपछि उहाँहरूले पनि मलाई त्यही किसिमको सहज वातावरण गरिदिनु भएको छ। अब फर इक्जाम्पल है, मैले तपाईँलाई भन्नुपर्दाखेरि जस्तो कि म क्रिसमस मनाउँछु भने मेरो परिवारले पनि एकदम हर्षोल्लासका साथ क्रिसमस मनाइदिनुहुन्छ, मेरो खुसीमा सामेल हुनुहुन्छ। मलाई कहिले पनि त्यसो भन्नु हुँदैन, तिमी चर्च नजाऊ, तिमी बाइबल नपढ, त्यस्तो कहिल्यै भन्नुहुन्न। मलाई जुन कुरामा विश्वास छ उहाँहरूले स्वतन्त्र छोडिदिनु भएको छ। अनि म पनि उहाँहरूको दसैँ तिहार होलीहरूमा खुलेर रमाउँछु। एउटा आफ्नो एउटा मेरो पनि निश्चित दायरा त छ, त्यो दायराभित्र रहेर म पनि उहाँहरूको खुसीमा सामेल हुन्छु, उहाँहरूसँग नाच्छु, गाउँछु, खान्छु, रमाइलो गर्छु, उहाँहरूलाई पनि हाम्रो घरमा बोलाउँछु, म पनि उहाँहरूको घरमा गएर खान्छु। मेरो अब आफन्तहरू कति धेरै हुनुहुन्छ हाम्रो एउटै गाउँमा, अनि उहाँहरू सबैजना एकदम खुसी हुनुहुन्छ। उहाँहरूले कहिले पनि चाहिँ के अरे मेरो बुहारी चाहिँ क्रिस्चियन हो, मेरो बुहारी चाहिँ यो के अरे माझी हो भनेर मलाई चाहिँ विभेद गर्नुभएको, पर पर सार्नु भएको, नबोलाएको अहिलेसम्म त्यस्तो छैन। म जति उहाँहरूसँग चाहिँ खुलेर उहाँहरूसँग सहज भएर मिल्न गएँ भने उहाँहरूले पनि त्यति नै मायाले चाहिँ मलाई सम्मानका साथ बोलाउनुहुन्छ, स्वीकार गर्न सक्नुहुन्छ नि त। मैले त्यसरी चाहिँ म समाजमा चाहिँ अहिले भिजिएको छु। र अर्को कुरो चाहिँ मैले जुन समुदायमा बसोबास गरिरहेको छु, दलित समुदायमा चाहिँ हाम्रो दलित समुदायमा अलिकति पढे लेखेको बुहारी चाहिँ कम नै हुनुहुँदो रहेछ। अनि उहाँहरूले पनि मलाई चाहिँ एकदमै बडो सम्मानका साथ हेर्नुहुन्छ, मेरो बुहारी पढे लेखेको हुनुहुन्छ, यति धेरै जान्ने बुझ्ने हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ मलाई एकदमै माया मात्र होइन कि सम्मानका साथ पनि हेर्नुहुन्छ। अनि त्यो कुराले मलाई एकदमै खुसी दिन्छ कि म कति भाग्यमानी कि म यो समुदायमा मैले आएँ र जुन समुदायको लागि गर्नुपर्छ भनेर मान्छेले आवाज उठाउँछ, म त त्यही समुदायको बुहारी भएर बसेको छु। अझ मेरो त झन् डबल मेरो जिम्मेवारी छ भन्ने लाग्छ।
यो सम्मान र सद्भावको चेतना त तपाईँलाई शिक्षाले नै ल्याएको हो नि त, होइन?
हजुर, एकदमै त्यो त शिक्षाले नै दिएको हो। अझ त्योभन्दा पनि मेरो परिवारले पनि यो कुरा दिएको हो भनेर म यहाँ जोड्न चाहन्छु। किनभने मेरो बाबा पनि समाजसेवी हुनुहुन्छ, पहिलादेखि नै गाउँमा धेरै राम्रो राम्रो काम गर्नुभएको। अब अहिले चाहिँ उहाँ आफ्नो एउटा जागिरे जीवनमा अहिले व्यस्त हुनुहुन्छ होइन, उहाँको आफ्नै जिम्मेवारी पनि छ। तर उहाँले जब समाजसेवा गर्नुहुन्थ्यो उहाँले मलाई यस्ता कुराहरू धेरै सिकाउनुहुन्थ्यो। मेरो बुवाले गर्नुभएको समाजसेवालाई म बच्चैदेखि मैले हेरिरहेको हो, म उहाँको पछि पछि लागेर मैले सबै कुरा सिकेको हो। त्यो कुरा मैले बुवाले गर्न बाँकी रहेको कामलाई चाहिँ अहिले मैले गर्दैछु कि जस्तो पनि लाग्छ।
पवित्राको जीवनमा एउटा साहस पनि छ होइन, 4 वर्षको
हजुर हो, साहस।
साहस अहिले कतिमा पढ्दै?
अहिले चाहिँ ऊ बालकक्षामै पढ्दैछ। मेरो खास गरी भन्नुहुन्छ भने मेरो दुईटा छोराछोरी छन्, छोरा साहस, छोरी साहसी नेपाल मेरो संस्था हो।
संस्था।
हजुर, साहसी नेपाल भनेको मेरो संस्था हो। अनि त्यो पनि मेरो बच्चा नै जस्तो मैले हुर्काइरहेको छु, बढाइरहेको छु र त्यही संस्था मार्फत अहिले म विभिन्न सामाजिक कामहरू गरिरहेको छु। र छोरो मेरो साहस छ, दुईटा छोराछोरी छ भन्छु अहिले चाहिँ म।
जस्तो मन्थनमा हामीले अब तपाईँको व्यक्तिगत जीवन, तपाईँको अभियानका बारेमा मन्थन गऱ्यौँ होइन, तपाईँलाई चाहिँ अब मैले यो भन्न पाए हुन्थ्यो जस्तो लागेको छ?
यही भन्न चाहन्छु कि हाम्रो जीवन चाहिँ तब मात्रै सफल हुन्छ जब हामीले आफ्नो समाजको लागि केही गर्छौँ, नत्र भने त हामीले मर्ने बेलामा हाम्रो मृत्यु समयमा हामीले सोच्नुपर्ने हुन्छ मैले के गरेँ। मलाई त यदि म आजै नै मरिहालेँ भने पनि मलाई दुःख मन छैन, किनकि मैले त थोरै भने पनि मैले गरिसकेको छु, मलाई केही पछतावा चाहिँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कसैलाई पनि नहोस् र अहिले जे गर्नु छ हामी अहिले युवा हुँदाखेरि नै हाम्रो शरीरमा जोस र जाँगर र ज्ञान हुँदाखेरि नै हामीले समाजको लागि पनि हामीले केही काम गर्नुपर्छ र गर्नै छ भन्ने लाग्छ।
पवित्रा, तपाईँले जो अभियान गरिरहनु भएको छ त्यो धेरै राम्रो छ होइन।
अब जीवनमा धेरै कर्महरू गर्न बाँकी छ। पवित्राले भने झैँ मान्छेले चाहिँ अवसरहरूका बिचमा त धेरै काम गर्न सक्छन्, तर चुनौतीका बिचमा बसेर धेरै अवसरहरूलाई ल्याउनु र धेरै महिलाहरूका लागि काम गर्नु भनेको त्यो पक्कै पनि फरक हो। यस्तै हामी मन्थन अर्को एपिसोड पनि ल्याएर आउनेछौँ। त्यति बेलासम्मका लागि नमस्कार।